च्याप्टर 22, 1 अगस्त 1982। युद्ध विजयी बनी फर्किरहेकै अवसरमा युगाण्डा पानी जहाजमा पुरस्कार स्वरूप प्रमोसन अर्डर समेत भयो। विजयले उचो बनेको शिरमाथि पदोन्नतिको गजुर थपिँदा अझ अग्लो चुलिनीहरूको खुट्टाले भुइँ छाड्यो। सुर्ता नगर फोर प्लाटुन, तिमीहरूलाई म लडाईँमा जस्तो लाँदैछु त्यस्तै फर्काएर ल्याउँछु भनी हौसला दिने र आड भरोसाले बाँध्ने हाम्रा platoon commander warrant officer Maniprasad राईको लेफ्टिनेन्टमा पदोन्नति भयो। त्यस्तै 5 platoon commander lieutenant Bhawani Shankar Rai पनि क्याप्टेनको 3 तारे फुली कानमा भिर्नेमा बढोत्तरी भए। उनीहरूको प्रमोसनले हामी माझ अरू खुसियाली थपियो। हामी राइफलेहरू चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो अवस्थामा थेचारिँदा थेचारिँदै पनि आफ्ना प्लाटुन कमान्डरको पदोन्नतिमा उनीहरूभन्दा ज्यादा फुरुङ्ग भयौँ। हाम्रो समस्त फुर्काइमा खुसीको मात्रा जति थियो त्यति नै हाम्रो पनि दिन फिरोस् भन्ने घुमाउरो आग्रह समेत थियो। युगाण्डा पानी जहाज साउथ ह्याम्पटन बन्दरगाहतिर जति जति नजिकी रहेको थियो, मलाई घर उति उति नजिक आए जस्तो लागिरहेको थियो। यस्तो कि कोही हाम्रो फर्काइको बेग्र पर्खाइमा रहे जस्तो, मनले कसैलाई भेट्न हतारिए जस्तो। हुन त त्यो रित्तो ब्यारेकमा हाम्रो को नै थियो र, न आमा बाउ, न दिदी बहिनी या दाजुभाइ, कोही न कोही। फगत सम्झना मात्र कल्पना। बाँचेर आउनुको खुसियाली पनि कसैसित बाँड्न नपाउने कस्ता अभागी सिपाही हामी। दुःख सुखका कुरा हृदयको पन्तुरोमै पोको पारी साँचेर राखिरहन पर्ने यो कस्तो बाध्यता। 6 अगस्त 1982। साउथ ह्याम्पटन बन्दरगाह नजिकिने क्रमसँगै हामीलाई कडा आदेश दिइयो, कोही कसैले दुश्मनको कुनै सामान युद्ध चिनोको रूपमा ल्याएको भए तुरन्त बुझाउनु, कसैले नबुझाएर पछि भेटिए अवैधानिक हुने ठहरियो। त्यस्तो चिनोको लागि फोकल्यान्डमा भगीरथ खोजी गर्दा केही भेट्न नसकेको मैले लास उठाउने कुरो थिएन। भौतिक युद्ध चिनोरहित मसित आँखाभरि सम्झना बाहेक अरू केही थिएन। लासले पहिरिएको नयाँ हाई कम्ब्याट बुट गोरा र मैले ल्याउन नसकेको मनको थकथक बल्ल मेटियो। जे गरिएछ ठिक भएछ भन्ने लाग्यो यतिखेर मलाई। हुन त पाएको भए किन पो छाडिन्थ्यो होला र। 9 अगस्त 1982। लगभग 3 महिनाको अन्तरालपछि युगाण्डा पानी जहाजले हामीलाई बिहान 11 बजे त्यही बन्दरगाह छेउ ल्याई पुर्यायो जहाँबाट युद्ध लड्न QE2ले फोकल्यान्डतर्फ प्रस्थान गराएको थियो। प्रस्थान र आगमन बीच कत्रो विरोधाभास। प्रस्थानमा बिरहिएका हृदयहरू आगमनमा हर्षोल्लासले उछालिए। साउथ ह्याम्पटन आगमन अगावै ससाना ढुङ्गाहरूमा उमङ्गले हौसिएका मानिसहरू हामीलाई स्वागत गर्न हतारिँदै आएका देखिए। सयौं मान्छेको रङ्गी चङ्गी भिडले भरिभराउ बन्दरगाह हामीले टाढैबाट देख्यौं। बन्दरगाह पुग्न मन यति हतारियो, पुनर्मिलनको पर्खाइमा अल्झिएका आफ्ना प्रियजनसित जति सक्दो चाँडो भेट्न सकियोस् भन्ने लागिरह्यो। आशातीत त्यो सुखद भेटमा अँगालोमा बाँधिँदै दुई थोपा हर्षाश्रु खसाउँ भने जस्तो मन एक तमासको भयो। युगाण्डा पानी जहाज बन्दरगाहतिर जति नजिकिन्थ्यो भिडको उत्साह पनि उति नै बढ्दो देखिरहेको थियो। युगाण्डाको गति रोकिन थाल्दा भिडका मान्छे र उनीहरूका साथमा भएका ब्यानर, पोस्टर, प्लेकार्ड अझ माथि माथि उछालिँदै जोड जोडले हल्लिन थाले। त्यो क्रम पानी जहाज नरोकिउन्जेल चलिरह्यो। हाम्रो आगमन झन्झन नजिकिँदा चेयरिङ क्राउडका उत्तेजित क्रियाकलाप र गुन्जनले बन्दरगाहको माहौल पिछट्टै मोहक बनिरहेको थियो। नशा तरङ्ग्याउने साङ्गीतिक धुन कानमा गुन्जिन थाल्दा उत्साह र उमङ्गको अनन्त भेलमा आफै पनि हेलिए जस्तो भयो मलाई। युगाण्डाको खुला डेकभरि विजयको सप्तरङ्गी इन्द्रेणी फहराउँदै हामी सम्पूर्ण योद्धा भिडद्वारा समर्पित सम्मान ग्रहण गर्न लामबद्ध उभियौँ। त्यो क्षण छातीको आयतन करङको कारागारभित्र सीमित हुन मानिरहेको थिएन। अन्ततः युगाण्डा रोकियो साउथह्याम्पटन बन्दरगाहमा।
भिडको गगनभेदी चिच्याहट, करतल ध्वनिको पर्रा अनि शिरमाथि उठेका हातहरूको हल्लाइका कारण वातावरण उल्लासले भरियो। पानी जहाजको साइरनको तीखो ध्वनि त्यसमा थपिँदा उल्लास झन विस्तार भयो। अरू फैलियो उमङ्गको तरङ्ग टाढा टाढासम्म। Well done, welcome home, we are proud of you, आयो गोर्खाली आदि इत्यादि सन्देश लेखेका ब्यानर र प्लेकार्डले बन्दरगाह सजिएको देख्न पाउँदा खुसीको सीमा रहेन। हामी गोर्खालीलाई स्वागत गर्न field marshal sir Edwin Bramall र रेजिमेन्टल कर्नल ब्रिगेडियर E.D. स्मिथको पनि आगमन भएको हामीले डेकबाटै देख्यौँ। खुसी दुई गुणा भयो। युगान्डा पानी जहाजका क्रुसित बिदा लिई बर्गन, पाउच, राइफल आदि बोकेर हामी पानी जहाजबाट उत्रियौँ। उत्रिन साथ अपार भिडद्वारा घेरियौँ। सम्मानका सराहनीय उपमाहरूले हामीलाई सम्बोधन गरिएको सुन्न पाउँदा मैले ठाने गतिलै काम गर्नेछौँ। कतिले धाप मार्ने, अँगालो हाल्ने, गाला मुसार्ने गरे भने कतिपय महिलाले गालामा चुम्बन समेत गरे। त्यो यौन उत्तेजनाले मातिएको वासनायुक्त चुम्बन थिएन। त्यो त केवल हामीले उनीहरूको राष्ट्रलाई लगाएको गुणको सराहना थियो। उनीहरूले हामीप्रति दर्शाएको प्रेम श्रद्धा सहितको उच्च सम्मान थियो। मृत्युको परवाह नगरी ज्यानको बाजी थापेर बेलायती जनताको इज्जत, प्रतिष्ठा, गरिमा र गौरवको निम्ति हामीले अर्पेको अतुलनीय समर्पणको साँचो मूल्याङ्कन थियो त्यो। सम्मान र प्रशंसाले भरिएको त्यो क्षण रङ्गभेदको फोहोरी दलदलबाट माथि उठेको थियो। त्यति बेला सायद मानवता पनि आह्लादित भएको थियो। पुलिसहरूले भिडबीच बनाएको खुला सोतो पछ्याउँदै हामी ठूलो भन्सार गृहभित्र छिर्यौँ। युद्धबाट फिरेका हामीसित फाल्टु के नै हुन्थ्यो र युद्ध सामग्री र युद्ध अनुभव बाहेक भन्सार जाँचको लागि। हामीसित केही थियो भने छातीभित्र छिपेको युद्धको अदृश्य घाउ थियो। नसा नसामा बहिरहेको गोर्खाली रगत थियो। भन्सारमा हामीलाई रोकिएन। हाम्रो पर्खाइमा रहेका लामबद्ध बस चढ्यौँ र लाग्यौँ फ्लिट टाउनको करिब 2 घण्टा यात्रामा। चौडा मोटरवेभरि गुडिरहेका कार र बसका सिसा जडित झ्यालबाट मानिसहरू बुढी औँला ठडाइरहेका थिए, हात हल्लाइरहेका थिए। बेलायती जनताको यस्तो प्रतिक्रियाले युद्ध लड्दाका विषम परिस्थिति, अप्ठ्यारा र जीवन सङ्घर्षका जोखिमहरू चटक्क बिर्सिने बनाइरहेको थियो। मान्छेको जात हौसलामा हौसिन र फुर्काइमा फुरुङ्ग फुर्किन मात्र जन्मे जस्तो। हामी ब्यारेक छेउको टाउन फ्लिट रेल स्टेसन नजिक रोक्यौँ। हाम्रो पुनरागमनबारे पूर्व सूचित स्थानीय बासिन्दाको भिडले बस रोकिएकै स्थानमा पनि तालीको गडगडाहटले हामीलाई स्वागत गर्यो। विजित बन्नु भनेको स्वागतै स्वागत र सम्मान नै सम्मानको श्रृङ्खलामा आफूलाई पाउनु हो भन्ने जस्तो थियो तत्क्षणको स्थिति। कम्पनी रोल क्रम मुताबिक हामी मार्च पास्ट गर्न सडकमा उभ्यौँ। पाइप्स एन्ड ड्रमको सुमधुर धुनको तालमा पाइलामा पाइला मिलाई शिर ठाडो पारी पुरै सडक ओगट्दै हामी अघि बढ्न थाल्यौँ। फ्लिटका सयौं बासिन्दाले तालीले साथ दिए, झन्डा फहराए, चिच्याए, जनी गोर्खा लेखिएका ब्यानर प्ल्याकार्ड देखाए। साउथ ह्याम्पटन बन्दरगाहको भन्दा भव्य र शानदार लाग्यो मलाई फ्लिटका बासिन्दाको स्वागत समारोह। विजयको लहर साथमा ल्याउने गोर्खा पल्टनका अफिसर्स र अन्य दर्जाका सिपाहीले अर्पण गरेको सम्मान ग्रहण गर्न टाउनको बीच भागमा फिल्ड मार्शल सर ब्रामलका साथ फ्लिट टाउनका काउन्सिलर जज वाटसन स्यालुटिङ डायसमा उभिए। मार्च पास गरी फ्लिट टाउन पार गरेपछि फुटबल ग्राउन्डमा रहेका बसहरू चढ्न हामी पंक्तिबद्ध भई बढ्यौँ। नजिकै रहेको चर्च कुर्खमसम्म यसरी नै हिँड्न पाए पनि हुन्थ्यो भन्ने मलाई लागिरह्यो। फ्लिटमा उपस्थित पब्लिकहरूले हाम्रो फिराइको शानदार स्वागत किन गरेका थिए भने फोकल्यान्ड आइल्यान्ड पुनर्विजय यात्रामा हामीले तिनीहरूको इलाकाको प्रत्यक्ष प्रतिनिधित्व गरी उनीहरूको पनि शिर उचो बनाएका थियौँ। त्यसमाथि तिनमा हाम्रो आफ्नै लोकल एरिया साथै चिनजानका केही स्थानीयहरू पनि थिए। त्यसैले यो विजय यात्रा क्याम्पसम्मै पैदल होस् भन्ने म चाहन्थेँ। सोचेको खोजेको जस्तो तर सधैँ कहाँ हुँदो रहेछ र जीवनमा। हामी बस चढी क्याम्पको यात्रामा लाग्यौँ।
अपराह्न 5 बजेको घामको ज्योति मायालु पाराको थियो, आत्मीय, आमाको न्यानो काखसित ठ्याक्कै मेल खाने। सडकका दुवै किनारका ठाउँ ठाउँमा स्थानीय बासिन्दा बेलायत र रेजिमेन्टको ब्यान्टिङ फ्ल्याग फहराई हामीमा थप उत्साह भरिरहेका देखिए। क्याम्प पुग्ने मोडमा वेभन पब नजिकै welcome home brave Gorkhas अङ्कित प्लेकार्डसहित नेपालको झन्डा फहराउँदै उभिएकी भद्र महिलामाथि एक्कासी मेरा आँखा परे। विदेशी भूमिमा विदेशी नागरिकले मेरो आफ्नो देशको झन्डा फहराई गरिरहेको त्यो स्वागत अनि सम्मानले मेरो हृदय उद्वेलित बन्यो। ती महिला यदि मेरी आमा भइदिएकी भए। आफ्ना सन्तानले छाडेपछि निर्जन र निराश बनेको क्विन एलिजाबेथ सेकेन्ड ब्यारेक हामी मूल ढोकाबाट छिर्ने बित्तिकै हर्षले जुर मुराउँदै उठेको भान भयो मलाई। उसको जुरमुराई यस्तो थियो जसरी वर्षौं परदेशिएका आफ्ना सन्तानहरू घर फर्किआउँदा आमा खुसीले पुलकित हुँदै तिनलाई ममतामय अँगालोमा बाँध्न हतारो गर्छिन्। ब्यारेकले हर्षको उज्यालो दियो बाली स्वागत गर्यो। ब्यारेक रूपी आमाको न्यानो अँगालोमा कसिन पाउँदा हामी अति प्रसन्न भयौँ र भावुक पनि। प्रसन्नताको उच्छ्वासले आफैलाई भुले जस्तो, भावनाको गहिराईमा आफैलाई खोजे जस्तो आँखाहरू रुझिसकेछन् पुनर्मिलनको खुसियालीमा। त्यसैले त होला जीवनप्रति अगाध स्नेह, आस्था र श्रद्धा हुने गरेको पनि।